इतिहास हेर्नु न, अपराध बाहेक केही छैन। त्यो अपराध गर्नलाई उनी सरकारमा हुने बित्तिकै कसलाई धरकपड भयो, ध्यान दिनुहोस् है। उनलाई नै हिजो राजनीतिमा स्थापित गराएको रवि लामिछाने अहिले हिरासतमा छन् है, वा उनलाई कारवाहीमा छ, पाँच पाँचवटा मुद्दा हालिरहेछ होइन। दुर्गा प्रसाई दुई दुई पटक समातिसक्यो होइन। बालेन शाहलाई दुःख दिएको हेर्नुहोस् अहिले। त्यो आशिका तामाङ त्यो जर्मनीबाट नेपाललाई माया गरेर आएकी, उनले आफ्नो लग्जरियस लाइफ छोडेर नेपाल आएर जनता जगाउने अभियान चालेको थिइन्। तरिका फरक थियो। केपी ओलीको लागि, नेपालका राजनीतिक दल र उसको नेताको लागि, नेपालका भ्रष्ट कर्मचारीको लागि त आशिका तामाङले अझ योभन्दा बढी उग्र हुनुपर्थ्यो साँच्चै भन्दाखेरि, सुन्नुहोस् है। तर के गरिरहेछ आशिका तामाङलाई? दुधै बालक घरमा रोइरहेको छ, अनावश्यक रूपले सरकारले उसलाई दुःख दिएर सुताइरहेछ। प्रधानमन्त्री को हो? केपी ओली हो। उसको कामै तपाईँको अपराधीहरूलाई संरक्षण गर्ने, अपराधीहरूलाई तपाईँको मलजल गरेर अझै ठुलो अपराध गर्न लगाउने, अनि जनतालाई दुःख दिने, देश बेच्ने। 53 सालमा महाकाली समिति सम्झौता गर्ने यही केपी ओली र शेरबहादुर देउपा हुन्। आज यिनीहरू नै यिनीहरूकै घाँटी जोडिएको छ। हिजो 51 सालमा काङ्ग्रेस र एमालेको घाँटी जोडिँदा हामीले महाकाली गुमायौँ राज्य, लिम्बियाधुरा लिपुलेक गुमायौँ। आज आएर फेरि काङ्ग्रेस र एमालेको घाँटी जोडिँदाखेरि के के गुमाउँदैछ हेर्नुहोस्। सच्चा देशभक्त नेपालीहरू आज जेलको सिकन्जामा छन्, भित्र छन्, बोल्न नपाउनुको लागि अर्को विधेयक ल्याएको छ, खतरनाक विधेयक। भण्डाफोर हुन आउँछ, यिनीहरू एक हुन्छन्। ठ्याक्कै हिन्दी फिल्मको तपाईँको गुन्डाहरू जब कमजोर भएर हुँदै आउँछन् नि, सच्चा देशभक्तहरूले जित्दै आउँछन् नि, वा समाजमा वा देशको कुराहरू हिन्दी फिल्म हेर्नुहोस् न तपाईँ, त्यो अवस्थामा सारा अपराधीहरू एक ठाउँ उभिन्छन् र त्यो सच्चा देशभक्त विरुद्ध लड्छन्। अहिले नेपालमा भएको त्यही हो।
जस्तो
नेपालका सबैभन्दा ठुला अपराधी गिरोह भनेको त काङ्ग्रेस एमाले हो नि त। अब यो गिरोह एक हुनुको मतलब के हो भने देशभक्तहरू बलियो हुँदै गए, जस्तै मनोज सापकोटा, दुर्गा प्रसाईहरू, बालेन शाहहरू वा रविजी पनि आफ्नो किसिमले आयो होला, आफ्नो ठाउँमा छ होइन। आशिका त यी सारा मान्छेहरू जब जनजागरण अभियान लिएर आएर अब यिनीहरूलाई विस्थापित गराउने प्रबल सम्भावना भइसकेपछि यिनीहरू दुईवटा अपराधी गिरोहहरू एक भए हेर्नुहोस्।
जसो नि हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद राजु।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, एकदमै सही छ।
सरकारले सामाजिक सञ्जाल विधेयक ल्याउँदैछ, तपाईँहरूको मुख बन्द हुने भएन अब?
होइन, सरकारभित्रै विद्रोह सुरु भइसक्यो त। हिजो गगन थापाले कुनै पनि हालतमा जुन किसिमले सरकारले एउटा द्वैत चरित्र ढल्किने, सरकारले जे चाहे त्यो हुने त्यहाँ लेखेको रहेछ। एकदमै डेन्जरस छ यो विधेयक जुन छ नि, सामाजिक सञ्जाल विधेयक, त्यसमा गगन थापाले प्रतिवाद गरिसक्नु भएको छ। त्यसको लागि उनलाई धन्यवादै दिनुपर्छ।
यदि यो विधेयक पास भयो भने त माफियाहरूको, भ्रष्टाचारीहरूको त हाइहाई हुने भयो। उनीहरूलाई त कसैले भिडियो पनि केही खिच्नै नपाउने, कसैले केही क्याप्सन पनि लेख्नै नपाउने भनिसकेपछि लुट धन्दा मचिने भएन अब देशमा।
अनि ओली केपी ओलीको इतिहास हेर्नु न, अपराध बाहेक केही छैन। त्यो अपराध गर्नलाई उनी सरकारमा हुने बित्तिकै कसलाई धरकपड भयो, ध्यान दिनुहोस् है। उनलाई नै हिजो राजनीतिमा स्थापित गराएको रवि लामिछाने अहिले हिरासतमा छन् है, वा उनलाई कारवाहीमा छ, पाँच पाँचवटा मुद्दा हालिरहेछ होइन। दुर्गा प्रसाई दुई दुई पटक समातिसक्यो होइन। बालेन शाहलाई दुःख दिएको हेर्नुहोस् अहिले। त्यो आशिका तामाङ त्यो जर्मनीबाट नेपाललाई माया गरेर आएकी, उनले आफ्नो लग्जरियस लाइफ छोडेर नेपाल आएर जनता जगाउने अभियान चालेको थिइन्। तरिका फरक थियो। केपी ओलीको लागि, नेपालका राजनीतिक दल र उसको नेताको लागि, नेपालका भ्रष्ट कर्मचारीको लागि त आशिका तामाङले अझ योभन्दा बढी उग्र हुनुपर्थ्यो साँच्चै भन्दाखेरि, सुन्नुहोस् है। तर के गरिरहेछ आशिका तामाङलाई? दुधै बालक घरमा रोइरहेको छ, अनावश्यक रूपले सरकारले उसलाई दुःख दिएर सुताइरहेछ। प्रधानमन्त्री को हो? केपी ओली हो। उसको कामै तपाईँको अपराधीहरूलाई संरक्षण गर्ने, अपराधीहरूलाई तपाईँको मलजल गरेर अझै ठुलो अपराध गर्न लगाउने, अनि जनतालाई दुःख दिने, देश बेच्ने। 53 सालमा महाकाली समिति सम्झौता गर्ने यही केपी ओली र शेरबहादुर देउपा हुन्। आज यिनीहरू नै यिनीहरूकै घाँटी जोडिएको छ। हिजो 51 सालमा काङ्ग्रेस र एमालेको घाँटी जोडिँदा हामीले महाकाली गुमायौँ राज्य, लिम्बियाधुरा लिपुलेक गुमायौँ। आज आएर फेरि काङ्ग्रेस र एमालेको घाँटी जोडिँदाखेरि के के गुमाउँदैछ हेर्नुहोस्। सच्चा देशभक्त नेपालीहरू आज जेलको सिकन्जामा छन्, भित्र छन्, बोल्न नपाउनुको लागि अर्को विधेयक ल्याएको छ, खतरनाक विधेयक। तर एउटा सकारात्मक कुरा के आएको छ भने काङ्ग्रेसभित्रै विद्रोह सुरु गरेका छन्। यस्ता खालको व्यथिति विसङ्गति विरुद्ध कहिलेकाहीँ आफ्नै पार्टीको सभापति विरुद्ध पनि बोल्ने गरेका छन्। सधैँ गालीको पात्र बन्नु हुँदैन राज्य, बुझ्नु नि।
तर विश्वप्रकाश शर्मा र गगन लेखेका छन्, त्यसको पनि चर्को आलोचना भएको छ। ओलीसँग साँठगाँठ गर्ने जुन यो सामाजिक सञ्जाल विधेयक पास गर्नको निम्ति उनीहरू नै लगाउने, सेटिङ गर्ने, जनतामा एउटा भ्रम छर्न एउटा नाटक नौटङ्की गरिरहेका भनेर चर्को आलोचना छ। फेरि
होइन, आलोचना त के छ भने यिनीहरू त सर्वाधिक आलोचनाको पात्र हुन्। कहिलेकाहीँ गलत मान्छेले पनि सही बोलिदियो भने त्यो पनि कुनै षड्यन्त्र हो कि भनेर भनिन्छ। तर एउटा दबाब त पर्छ नि केपी ओलीलाई। कस्तो कुरा, केपी ओलीको यो देशमा सबैभन्दा ठुलो प्रतिस्पर्धी र केपी ओलीलाई काउन्टर दिन सक्ने भनेको गगन थापा नै हो। आज राष्ट्रिय स्वार्थको लागि, आपराधिक स्वार्थको लागि यो दुईटा पार्टी एक ठाउँ भए पनि भ्रष्टाचार गर्न र भ्रष्टाचार गरेकोबाट बच्ने स्वार्थको लागि यो दुईटा पार्टी एक भए पनि नेपालको सबैभन्दा प्रधान शत्रु पार्टी भनेको चाहिँ काङ्ग्रेस एमाले हो नि। भोलि चुनावमा जानु पर्यो भने पनि सबैभन्दा ठुलो प्रतिस्पर्धा भनेको काङ्ग्रेस एमालेको हुन्छ नि। त्यो भएर यहाँ उठाएको आवाज चाहिँ केपी ओलीले ल्याएको यो विधेयक जुन छ यो विरुद्धको आवाज नै हो राज्य।
तर नेपालको राजनीतिमा कुनै प्रधान शत्रु भन्ने हुन्छ र यहाँ टाउको काट्न लगाउने र टाउको काटिनेहरू त एक ठाउँमा मिलेका हुन्, एउटा फोहोरी राजनीति गर्छन् कुर्सीको लागि।
हुँदैन। मैले भने नि, जब देशको सवाल आउँछ, तपाईँको प्रश्न सोद्धैखेरि मैले बुझेँ, जब देशको सवाल आउँछ यिनीहरू सबै यसरी चारतिर बाँडिन्छन्। जब यिनीहरूलाई सिकन्जा कस्ने वा यिनीहरू जेल जाने सम्भावना वा यिनीहरूको भण्डाफोर हुन आउँछ, यिनीहरू एक हुन्छन्। ठ्याक्कै हिन्दी फिल्मको तपाईँको गुन्डाहरू जब कमजोर भएर हुँदै आउँछन् नि, सच्चा देशभक्तहरूले जित्दै आउँछन् नि, वा समाजमा वा देशको कुराहरू हिन्दी फिल्म हेर्नुहोस् न तपाईँ, त्यो अवस्थामा सारा अपराधीहरू एक ठाउँ उभिन्छन् र त्यो सच्चा देशभक्त विरुद्ध लड्छन्। अहिले नेपालमा भएको त्यही हो। नेपालका सबैभन्दा ठुलो अपराधी गिरोह भनेको त काङ्ग्रेस एमाले हो नि त। अब यो गिरोह एक हुनुको मतलब के हो भने देशभक्तहरू बलियो हुँदै गए, जस्तै मनोज सापकोटा, दुर्गा प्रसाईहरू, बालेन शाहहरू वा रविजी पनि आफ्नो किसिमले आयो होला, आफ्नो ठाउँमा छ होइन, आशिका त यी सारा मान्छेहरू जब जनजागरण अभियान लिएर आएर अब यिनीहरूलाई विस्थापित गराउने प्रबल सम्भावना भइसकेपछि यिनीहरू दुईटा अपराधी गिरोहहरू एक भए हेर्नुहोस्।
जस्तो एकचोटि माओवादी र एमालेको एउटा गठबन्धन गरेर चुनावी मैदानमा जाँदै गर्दा देउवाले भनेका थिए, यदि यो गठबन्धनले जित्यो, ओलीहरूले जिते, बहुमत ल्यायो भने कसैले बोल्न पनि पाउँदैन, यो उत्तर कोरियाको बाटोमा जान्छ देश भन्दै थिए। यो सामाजिक सञ्जाल विधेयकले एकपल्ट फेरि देउवालाई झकझकायो होइन, त्यो एउटा भविष्यवाणी पहिलाको।
होइन, त्यो त झकझका। काङ्ग्रेस अलिकति भए पनि एमाले भन्दा एमाले जति अराजक चाहिँ छैन क्या राज्य। त्यो पनि केपी ओली यो अपराधी पृष्ठभूमिबाट आएको मान्छेले अपराध बाहेक केही गर्दैन क्या राज्य। केपी ओलीले त आफैले भनेको छ नि, म 14 वर्ष हत्या आरोपमा जेल बसेर आएको अपराधी हुँ भनेको छ नि त।
कहाँ हुन्छ, राष्ट्रको निम्ति काम गरेको भन्छन्।
अनि अपराधीले त के गर्छ भने अपराधीलाई संरक्षण गर्छ अनि देशभक्तहरूलाई दुःख दिन्छ। हो, यो दुःख दिन खोजिएको। तर कस्तो छ भने नेपालका जनताहरू ठ्याक्क उल्टो बाटो हिँड्छन्, याद गर्नुहोस् है तपाईँ, बुझ्नुभयो नि। जति धेरै सजाय दिन्छ, ऊ हत्या आरोपमा 14 वर्ष जेल बसेर आएका त प्रधानमन्त्री भए, अनपढ गवार फेरि तपाईँको एसएलसी पनि नगरेको मान्छे भने हामी त राजनीति शास्त्रमा कम्तीमा एउटा सर्टिफिकेट हासिल गरेको मान्छे, आशिका तामाङ पढे लेखेको मान्छे, मानौँ न कति पढेको छैन उनको कुरा हो, तर जागरण ल्याउने मान्छे होइन,
नर्सै हुन् नि आशिका तामाङ।
नर्सै हो नि त। बालेन शाह पढे लेखेको इन्जिनियर, तपाईँको कम्तीमा स्नातक त हर्क साम्पाङ राईले पनि गरेका छन्। हामी स्वच्छ छवि भएको मान्छेलाई अनायासै दुःख दिइराख्दाखेरि तिमीले हाम्रो भोलिको राजनीति बाटो अझ फराकिलो बनाइदिँदैछौ, यो कुरो तिमीहरूले बुझेका छैनौ। ठ्याक्क उल्टो रिएक्सनमा जान्छ नेपाली जनताहरू, बुझ्नुभयो नि। जति धेरै तिमीहरू अहिले रवि लामिछानेको पपुलारिटी बढेको छ कि घटेछ भन्दा जनता त उल्टो रियाक्सनमा गएको छ नि त, होइन। गल्ती सही आफ्नो ठाउँमा होला, तर हिजो रविकै बुई चढेर सरकारमा गएको केपी ओलीले प्रधानमन्त्री हुने बित्तिकै रविलाई जेल हाले, हेर्नुहोस्। हो, यो प्रवृत्तिको कारण र यसैलाई जीवन्त राख्नलाई अर्को अपराध गर्दैछ। भूमि आयोग तपाईँले अझ लिनुभएकै छैन। भूमि आयोग मार्फत त बलात्कारीहरूलाई यिनीहरूले जिल्ला प्रमुख तोकेका छन्, बलात्कारीका आरोपीहरूलाई। काङ्ग्रेस एमाले 37-37वटा जिल्ला कित्ता काट गरेर आधा नेपाल आधा नेपाल खाएका छन्। अब यिनीहरूले नियुक्ति गरेका पात्रहरू त सबैले अब के गर्छन् भने काङ्ग्रेस र एमालेका गुन्डाहरूलाई यिनीहरूले त्यो भूमि दिएर सदा सर्वदा काङ्ग्रेस र एमालेमा सुरक्षित राख्ने अभियानमा हिँड्छन् नि त।
जस्तो विश्वमा नेपाल एउटा भ्रष्टाचारको एउटा जङ्गलमा फसेको देश भनेर चिनिएको छ पछिल्लो डाटाहरू अनुसार होइन। अब यस्तै हो भने त अब यो विधेयक पास भयो भने त भ्रष्टाचारीहरूले जसरी भ्रष्टाचार गर्दैछन् गएर पनि म तपाईँको भिडियो खिच्छु है, यो सामाजिक सञ्जालमा हाल्छु है भनेर पो पर्मिसन लिनुपर्ने भयो।
त्यही त कुरा, त्यही हो। यसको प्रतिवाद हुन्छ राज्य, यो हुन दिइँदैन र यिनीहरू अन्तिम सास गर्दैछन्। यिनीहरूलाई एउटा कुरो के थाहा भइसक्यो भने देश परिवर्तनको निकट छ क्या, व्यवस्था परिवर्तनको एकदम निकट, यति निकट नि यो अहिले आएर अब विधेयक त ल्याइहाले, यी सबै कुरा गरिहाले, तर माहौल देशमा र देश बाहिर क्या यस्तो माहौल बनिसक्यो कि यिनीहरू घिटघिट घिटघिट गर्दैछन्, यिनीहरू अन्तिम सास फेर्दैछन् यसपटक चाहिँ। र यसको ज्वलन्त उदाहरण भनेको अन्तर्राष्ट्रिय परिस्थिति, तपाईँको जस्तै राजा ज्ञानेन्द्रको भुटानमा रातो कार्पेटले स्वागत, भुटानले इन्डियाको ग्रिन सिग्नल, मोदीको ग्रिन सिग्नल नपाइकन राजालाई राजाकै हैसियतमा रातो कार्पेटमा सुताउँदैन थियो राज्य, वा रातो कार्पेटमा तपाईँको स्वागत गर्दैन थियो, सुताउने कुरा गर्दैन थियो, बुझ्नुभयो नि। अनि विगत यो 15 दिनभित्र तारमतार नेपाली मूलका, हिजोको नेपाली मूलका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग राजाको फेरि अहिले अर्को गोप्य भेटघाट, नेपाल आउनुभएको 15 दिन पनि भएको छैन, फेरि तपाईँको सुटुक्कै अहिले उता जानुभएको छ। यो माहौल बन्छ क्या, फेरि इन्डियाको सहयोगमै राजा आउने भन्ने कुरा हुँदैन राज्य। बोर्डर छेउमा दुईवटा ठुलो ठुलो देश छ, चाइना र इन्डियाको सौहार्दपूर्ण सहयोग भएन भने कुनै पनि व्यवस्था परिवर्तन हुँदैन। जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र भारतले सहयोग नगरिकन आएको होला त नेपालमा? भारतले 12 बुँदे सम्झौता गराएर नेपालमा राष्ट्रसत्ता फाल्ने एउटा सुरु गरेको होइन। त्यो के हुन्छ भने सहयोग चाहिन्छ हो, तिमीहरूले ल्याएका व्यवस्थाले नेताले नेपाली जनता नेपाललाई मात्रै होइन, भोलि भारत र चाइनालाई पनि खतरा छ है। त्यसकारण अब तिमीहरूले चाहिँ यो राष्ट्रको निर्माता म, मेरो परिवार स्थापित हुने गरी हामीलाई सहयोग गर भनेर राजाको स्पष्ट सन्देश दिएको छ र त्यसमा भारत सकारात्मक रहेको, मोदी एकदमै सकारात्मक रहेको। अनि चीनले त तपाईँको मैले भनिसकेँ नि निमन्त्रणा नै गरेको छ। अब चीन उताबाट फर्केर आएर चीन फर्केर पुगेर नेपाल आइसकेपछि मलाई लाग्छ अमेरिकामा पनि तपाईँको राष्ट्रवादी राष्ट्रपतिले चुनाव जित्नु भएको छ, उनी नेसनलिस्ट हुन् डोनाल्ड ट्रम्प, होइन। यो अन्तर्राष्ट्रिय माहौल पनि बनिसकेको र नेपाल पनि आन्दोलनको उभार आएको। अहिले हेर्नुहोस् न, हिजो दुदौलीमा तपाईँको हजारौँका पचासौँ हजार मान्छे राष्ट्रसत्ताको लागि, राजाको लागि र यो व्यवस्था फाल्नको लागि आन्दोलित भए।
जस्तो अब यो व्यवस्था गलत थिएन, मुठीभरका केही नेताहरूको एउटा ठेकदारीपना आएर उनीहरूले व्यवस्था फेलियर गराइसके। त्यो व्यवस्थाप्रति, ती दलहरूप्रति जनताहरूको एउटा आक्रोश छ, फ्रस्ट्रेसन छ। तर राजा पनि त अब खोइ त अलि एक्टिभ भएनन्, मन्दिर मात्रै धाउन पुग्छन् भन्ने आरोप छ कि जनताहरूको।
होइन, अब संस्कार बचाउने त राजाले त हो नि, तपाईँ मन्दिर मात्रै धाएको होइन नि, त्यो मन्दिरमा लाखौँ जनता पनि गएको छ नि त राजा भेट्नलाई। त्यो चाहिँ तपाईँहरू किन नबुझ्नु भएको? अर्को कुरो, राष्ट्रवादी राजावादी भनाउँदाहरूले उचित पहल कदम नचालिदिँदाखेरि राजा आफै मैदानमा निस्केको देख्नुहुन्न तपाईँ? खोइ अहिले निर्मल निवासमा खोइ त राजा अहिले
अहिले त
आफ्नो निवासमा बस्नै छोड्नुभएको छ।
लखनऊ गए, खिचडी लिएर गए भन्दैछन्।
तराईको चिसो, तराईमा अहिले जहाजहरू उडिरहेका छन् राज्य, त्यो चिसोमा जनता भेट्न राजा गइरहेका छन्। त्यहाँसँगै उता योगी आदित्यनाथसँग कुरा भइरहेछ। योगी आदित्यनाथले स्पष्ट रूपले नेपाल नरेश र हिन्दू सम्राट भनेर भनिरहेका छन्। राजा बिनाको नेपाल परिकल्पना गर्न सकिँदैन भनिराख्नु भएको छ उहाँले। सनातन हिन्दू अधिराज्य नेपाल बनाउनु पर्छ भनिराख्नु भएको छ उहाँले। हो, यो खालको माहौलको कारणले अहिले यी नेताहरूको मुटु कापिरहेछ, बुझ्नुभयो नि राज्य। अनि छटपटाएर अहिले केपी ओली के भन्न थालेछन् भने नेपालबाट निर्यात भएको भनिएको डाटा नै गलत छ, किनकि हामीले प्रडक्ट उत्पादन केही गरेको छैनौँ, उनीहरूले नै पठाएको सामान यहाँ बनाएर पठाउनुलाई निर्यात भनिँदैन भनेर हिजो एउटा स्टेटमेन्ट झिके। कहिलेकाहीँ अपराधीले पनि साँचो बोलिदिन्छ राज्य, बुझ्नुभयो नि
के भन्छ र, उद्योगहरू बेचेर खाइसके, चाउचाउ बन्छ, खोल बन्दैन, सियो बन्छ, त्यो धागो हाल्ने ठाउँ बन्दैन भन्छन् नेपालमा।
होइन? तर हो त सियो पनि बन्दैन, अब धागो हाल्ने ठाउँ नभएपछि सियो क्या भन्छ? कुरा के हो भने त्यही भनिराख्दाखेरि केपी ओलीले यो देशको सम्पूर्ण उद्योग कल कारखाना बन्द गराउन हामीले युनियन छिरायौँ, त्यहाँ आन्दोलन गरायौँ र हामीले बन्द गरायौँ। हेटौडा सिमेन्ट गुमायौँ, हेटौडा कपडा उद्योग गुमायौँ, होइन, विराटनगर जुट मिल गुमायौँ, गोरखकाली टायर गुमायौँ, भिरकुटी कागज कारखाना गुमायौँ। नेपालमा लगभग लगभग 3000 ठुला साना उद्योगहरूलाई यिनीहरूले ध्वस्त बनाए, जसमार्फत प्रत्यक्ष त्यतिखेर हो राज्य 5 लाखभन्दा बढी नेपाली जनताले रोजगारी पाएका थिए।
त्यो पनि राजाले खोलिएका होइन?
त्यो त राजाले खोलेका उद्योग कारखाना, त्यसमा त केपी ओलीले एउटा पनि टिका टिप्पणी गरेनन्। के गरे? प्रडक्टै भएको छैन, अनिखेरि निर्यात कहाँबाट हुन्छ? यो डाटा नै गलत छ। साँचो त यहाँ बोले, तर यथार्थ साँचो चाहिँ यो उद्योग कारखाना हाम्रो पार्टी र हाम्रो झुन्ड आपराधिक गिरोहको कारणले बन्द भयो, जसकारण नेपालीहरू बेरोजगारी भए र आज 1 करोडभन्दा बढी हामी विदेशमा बेचिन बाध्य भयौँ भनेर त बोल्दैनन् यिनीहरूले, बोल्छन् त। हो, पुरानै अवस्था फर्काउन राजाको जुन सक्रियता बढेको छ नि। अरू कुरो तपाईँलाई थाहा छ, सेनाले हतियारको अस्ति प्रदर्शन गर्यो। नेपालमा सेनाले अस्ति इन्डियाबाट हाम्रो मानार्थ सेनापति पद लिएर आइसकेपछि नेपालका शाही नेपाली सेना भन्छौँ हामी त, नेपाली सेनाले हतियारको प्रदर्शन गरेको छ, अर्थात् स्पष्ट सङ्केत गरेको छ है, अब अति भयो, अब सेना चुप लगाएर बस्दैन, सेनाले आफ्नो परमाधिपतिलाई स्थापित गराउँछ भन्ने खालको सङ्केत देखाएको हुनुपर्छ। मलाई लाग्छ यो मेरो कुरा हो नि त राजी, व्यक्तिगत रूपले आफ्नो धारणा त राख्न पाइयो नि। र इतिहास साक्षी छ, विश्वमा जब जब देश सङ्कटमा पर्छ नि, जर्जर अवस्थामा पुग्छ नि, सेनाले टेक ओभर गरेको इतिहास छ।
तर शाही नेपाली सेना त नेपाली सेना भएको छ, राजाको सेना त अहिले गणतान्त्रिक सेना भएको छ नि, तपाईँहरू कसरी लिनुहुन्छ?
र अनि पिता होइन, पिता त अब राजा पनि त नेपाली जनता भएर बसिदिनु भयो नि त। पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई भनेर सुम्पिनु भयो नि त राजा ज्ञानेन्द्रले। गौतम बुद्धभन्दा कम त्यागी छैनन् राजा ज्ञानेन्द्र, बुझ्नुभयो नि, जसले 250 वर्षभन्दा पुरानो इतिहास भएको राज संस्था कुर्सीमा बस्दा बस्दै जनताको एक थोपा रगत नचोइकन जनताको नासो जनतालाई भनेर पत्रकार सम्मेलन गरेर हाँसी हाँसी आफ्नो गद्दी त्याग्ने राजा हो राजा ज्ञानेन्द्र। राजा ज्ञानेन्द्र राम भगवान हो, राजा ज्ञानेन्द्र गौतम बुद्ध भगवान हो, राजा ज्ञानेन्द्र वास्तवमै विष्णुको अवतार हो। त्यो रूप देखाउनु भयो नि त उहाँले। कति शालीनता छ, कति सहनशील हुनुहुन्छ। आफूले बनाएको देश, आफ्नो परिवारले आफ्नो पुर्खाले बनाएको देशमा यति ठुलो अपराधीहरू प्रधानमन्त्रीको कुर्सीमा छन्, त्यही पनि बेला बेलामा चाहिँ अति भयो भनेर मात्रै स्टेटमेन्ट दिन्छ।
होइन, मान्छेलाई चाहिँ किन भगवान बनाउनुहुन्छ? यहाँ काङ्ग्रेस, एमाले, माओवादी दलका पक्षमा वकालत गर्नेहरूलाई चाहिँ झोले भन्ने, तपाईँहरू पनि त राजाको झोले भन्नु त्यसो भए।
हामी देशको झोले हौँ र यो देश राजाले बनाएको, राजाले देशले राजा बनाएको होइन। ध्यान दिनुहोस् है, यो देश छ नि विशाल नेपाल, 1200 घरधुरीबाट निक्लेको एउटा 18 वर्षीय ठिटोले बनाएको देश हो, बुझ्नुभयो नि। उनले सुरुवात गरे बहादुर शाह हुँदै राज्यलक्ष्मी, महारानी राज्यलक्ष्मी हुँदै यहाँसम्म आइपुग्दै यो देश, यो विशाल नेपाल बनेको, बुझ्नुभयो नि। त्यस कारणले राजाको वकालत हुन्छ, अपराधीको वकालत त कहाँ हुन्छ? अपराधीले त सजाय पाउनुपर्छ।
खुलाइदिनुहोस् आज कसले सजाय पाउनु पर्यो, को को अपराधी छन्?
एउटा कुरा ठोकुवा यो रेकर्ड गरेर राख्नु होला, 2082 सालसम्म 2082 भरि नेपालका अधिकांश अपराधी नेताहरू कालो कोठा अर्थात् जेलको कटघरामा हुन्छन्। उनीहरूले गरेको अपराध अनुसारको सजाय पाउँदैछन्। त्यही सजाय पाइन्छ भनेर अब यिनीहरूको अपराधीहरूको मुखबाट पनि अलिअलि अलिअलि राम्रो कुराहरू बिस्तारो ओक्लन थालेका छन्। हिजो केपी ओलीले ओकाले, बुझ्नुभयो नि। म भ्रष्टाचार सहन सक्दिनँ र देख्न पनि सक्दिनँ, मैले देख्ने गरी भ्रष्टाचार गर्न दिएको छैन भने सुन्नुहोस् है। किनभने वामदेव गौतमले पनि भनेछन्, राजा आएको भोलिपल्टबाट हामी जेल बस्नुपर्छ भन्नुभएको छ। अर्थात् 2081 सालभित्र ठुला ठुला भविष्यवाणी पनि हुन थालेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल पनि बनेको छ। फागुनबाट त नसोचेको एउटा भीषण आन्दोलन हुँदैछ राज्य। यो तयारी फेरि राप्रपाले लिडिङ गर्ने भनेको छ, उता दुर्गाजी त्यस्तै हुनुहुन्छ, यता हामी युवाले लिडिङ गर्छौँ भनेर, युवाले नेतृत्व गर्छौँ भनेर हामी तातिरहेछौँ।
राप्रपाले लिडिङ गर्दा नेपालमा राजा फिर्किन्छन्, केपी ओलीलाई भोट हालेर जिताउने राप्रपा होइन।
होइन होइन, उनीहरूको पनि त एउटा नाम अगाडि आउला, कोसिस गर्लान्, तर नेपाली जनताले अब चाहिँ निष्पक्ष स्वच्छ देशभक्तको नेतृत्व स्वीकार्नुपर्छ र त्यही स्वीकार्नुहुन्छ भन्ने मलाई लाग्छ। बुझ्नुभयो नि।
ओलीको दौराको फेर्ता लिङ्गदेनले समाएका हुन् के अरे झापामा।
होइन, राप्रपा भनेको लिङ्गदेन मात्रै होइन नि, ऊ त अध्यक्ष हो।
अध्यक्ष भएपछि सिद्धिहाल्यो नि।
यो कुरो त्यो त हामीले बल्खुको आन्दोलन गर्दै गर्दाखेरि उनीहरूले हुप जारी गरेको थिए नजानु भनेर, ऊ घरमै बसे, बाँकी सबै कार्यकर्ता हाम्रो आन्दोलनमा आए त।
जस्तो अहिले पछिल्लो समय एमाले भनेको ओली हो, काङ्ग्रेस भनेको देउबा हो, माओवादी भनेको प्रचण्ड हो भने जस्तो राप्रपा भनेको लिङ्गदेनै हो नि।
हो, लिङ्गदेनै हो, तर लिङ्गदेन घरमै हो, ऊ घरमै हुन्छन्, जनता चाहिँ सडकमा आइसक्छन्।
त्यसो भए अब के स्वीकार्नुहुन्छ तपाईँ?
ढुक्क हुनुहोस्। देशको विरुद्ध गतिविधि गर्ने र देशको पक्षमा बोल्नेहरूको साथ नदिने भन्ने हुइप जारी गरे भने यहाँ सबै बहिष्कारमा पर्छन्। केपी ओली पनि बहिष्कारमा परेका छन् नेपाली जनताको, बुझ्नुभयो नि। बल्खु 7को आन्दोलनमा, मङ्सिर 7को बल्खु आन्दोलनमा लिङ्गदेन पनि त्यो बेलामा बहिष्कारमा परेको हो, किनभने उनले रोक्ने कोसिस गरेका थिए भित्री रूपले, तर जनता त गयो नि त, लाखौँ जनता त आयो नि त। केपी ओलीले त्यतिखेर चुनौती दिएका थिए, च्यालेन्ज गरेका थिए, महेश बस्नेत बुरुक बुरुक उफ्रेका थिए, तर यिनीहरू यहाँ झिँगा धपाएर जम्मा 1000-1500मा अड्केका थिए भने हामीले लाखौँ जनता सडकमा उतारेर यिनीहरूलाई धक्का दिएका थियौँ।
अहिले दुर्गा प्रसाई फेरि आक्रामक भएका छन्, आगो उकाल्दैछन् ओली विरुद्ध, कम्बोडिया काण्ड कम कमै हो, 100% हो भनिरहेछन्।
होइन, यही काण्डहरू आउँछ र म जेल जान्छु भनेर केपी ओली डराउन थाले।
प्रचण्डलाई मैले प्रमाण बुझाइसके पनि भनिरहेछन्। अब संसद पनि खुल्दैछ।
अब आज भोलिबाट संसद खुल्दैछ, म प्रमाण दिन्छु, संसदमा एउटा मर्द मान्छे चाहियो भनिरहेछन् भन्न चाहिँ हो। देशै आन्दोलित हुँदैछ। यही ठाउँमा आएर स्वागतजीले पनि बोलिसक्नु भएको छ, पहिला देश, नेसन फर्स्ट भनेर अगाडि बढ्ने हो, आन्दोलनै गर्ने हो र देशैभरि सर्वे गरिसकेका छौँ, सारा जनता आन्दोलित हुँदैछन्। अब यो व्यवस्था एकदमै चाँडो जान्छ भन्दैछन्। यसको मतलब सबैजना उठौँ, भिडले जसलाई नेता बनाउँछ त्यसैलाई नेता स्वीकारौँ। म तयार छु, राजेन्द्र लिङ्गदेन पनि तयार हुनुपर्छ, दुर्गा प्रसाई पनि तयार हुनुपर्छ, केशर बहादुर विष्ट पनि तयार हुनुपर्छ र यसमा राजा पनि तयार हुनुपर्छ, सेना पनि तयार हुनुपर्छ। अब नेपालमा जनउभारले, जनक्रान्तिले, महासङ्ग्रामले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र फाल्छ। 2082 साल भनेको नेपालका देशद्रोही, राष्ट्रघाती, गद्दार, भ्रष्टाचारी नेताहरूको कालो दिन हुन्छ।
जनता कसरी पत्ताएर आउने, जुन शासन व्यवस्था ल्याउन पनि गोली खाने जनता, जो आए पनि उनीहरूको पक्षमा कामै नहुने, हालीबुहाली गर्ने तिनी ठुला बडा सुकिला मुकिला नै हुँदा रहेछन् भनेपछि जनताले अब विश्वास गर्दैनन् मनुष्य कसैलाई।
होइन, तपाईँहरूको प्रश्न सोध्नु तपाईँहरूले आफ्ना कुरा हो होइन, तर जनता त हामीले उतारिसकेका छौँ, हामी व्यवस्थापनमा चुकेका हौँ, हामी हारेका छैनौँ। यो राजनीति हो राजजी, दुई दिनको हुँदैन राजनीति। हामीले शताब्दीसम्म कुर्नुपर्ने हुनसक्छ, तर हाम्रा यो 20 वर्षको जुन तपस्या छ नि, सङ्घर्ष छ नि, यसले 2081 चैत्र 29 गते अगाडि नै रिजल्ट दिन्छ। त्यो दिने गरी हामी तयारी गर्दैछौँ।
भनेपछि जनताले यसरी बुझेको शिशिर र वसन्तको कथा जस्तो आगो लिन गएको दाइ आउला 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 कहिले आएन, निराशा भयो। एउटा जनताको चाहना त राज संस्था फिर्किदिए हुन्थ्यो, फिर्किन्छ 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 भन्दा भन्दै नफिर्किने भयो। त्यसो भए
जनताको चाहना छ भन्नुभयो नि, कहिलेकाहीँ व्यङ्ग्य हान्दा हान्दै पनि तपाईँले एउटा सत्य त बोल्नुभयो नि। जनताको चाहना छ, जनताले नै सडकमा आएर राष्ट्र संस्था स्थापना गर्छ
कहिले गर्छन् खुलाइदिनुहोस्। यो त तोकेका छन्, यति गते उति गते आउँछ भनेका छन्।
भनिसकेको थिएँ मैले। 2081 साल, तपाईँले कान सुन्नु भएन क्या, 2081 साल चैत्र 29 गते भित्र नेपालमा राज संस्था ल्याउने गरी आन्दोलन सफल हुन्छ। वैशाख 1 गते राजा राजगद्दीमा बस्न सक्ने सम्भावना प्रबल छ।
मनोज सापकोटाको यो भविष्यवाणी त्यसो भए।
होइन, यो मेरो कर्मले विश्वस्त भएर बोलेको कुरा हो। हामी आन्दोलित हुँदैछौँ। यो आन्दोलन अब हुने आन्दोलन चाहिँ कोही कसैको एकल नेतृत्वको आन्दोलन हुँदैन, यो जनताको नेतृत्व हुन्छ। यसमा जनताको भिडले जसलाई नेता बनाउँछ त्यही नेता हुने गरी हामी आन्दोलन गर्दैछौँ र त्यही आन्दोलनले यो देशमा गौरवमय राष्ट्र संस्था स्थापना गर्छ।
सामूहिक आन्दोलन राजावादीहरूको सम्भव छ? यो त सबै टाउकीहरू आफै उम्रिन खोजिरहेछन्, मगरको स्टाइलहरू जस्तो देखिन्छ यो।
त्यो चाहिँ हामी सम्भव बनाउँछौँ, त्यो हामी युवाहरू सम्भव बनाउँदैछौँ। नमान्नेहरूलाई चाहिँ पहिले कारबाही हामी नै सुरु गर्छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
पहिला देश भनौँ, सम्पूर्ण 3 करोड आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो आग्रह के छ भने अहिले राजतन्त्र, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र यो हटाइदिउँ, पहिला देश भनेर राष्ट्रिय झन्डा बोकेर आन्दोलन गरौँ। जनताले राजा चाहिन्छ भनेपछि राजा राखौँ, तर विश्वास चाहिँ जनतामा गरौँ, अन्तर्राष्ट्रिय शक्तिमा होइन। माहौल अन्तर्राष्ट्रिय शक्ति बनोस् होइन, त्यो पोजिटिभ कुरा हो। जनताले राजा चाहिन्छ भनेपछि हुँदैन भन्नेहरूको चाहिँ फेरि जिब्रो काटौँ। सबैलाई सहयोग गर्न आग्रह गर्दछु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समय।